सभामुख डोलप्रसाद अर्यालको पछिल्लो भूमिकाप्रति आलोचना, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन रुलिङ गर्न नसकेको भन्दै टीका टिप्पणी। सरकारको बढ्दो बेरुजुप्रति राष्ट्रपति रामचन्द्र पौडेलको चिन्ता, सार्वजनिक निकायको आर्थिक अनुशासन खस्किएको भन्दै जवाफदेही बन्न निर्देशन। नेपालमा नै पर्याप्त मल उत्पादन गर्न अपरिहार्य रहेको कृषि मन्त्री चौधरीको भनाई, मलको आयातमा मात्रै मन्त्रालयको झण्डै 50% बजेट खर्च हुने गरेको उल्लेख। भारतमा 4 वर्षपछि पछिल्लो पटक पेट्रोल र डिजेलको मूल्य बढ्यो। मूल्यवृद्धिसँगै ऊर्जा खपत घटाउने र विदेशी मुद्रा जोगाउने उद्देश्यले मितव्ययिता कार्यक्रम लागू। र राष्ट्रिय खेलकुद परिषदद्वारा इन्फामाथि लगाएको निलम्बन बिना शर्त फुकुवा, निलम्बन फुकुवापछि महिला टोली साफ च्याम्पियनसिपमा सहभागिता जनाउने सम्भावना। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको पछिल्लो भूमिका र व्यवहारले संसदको गरिमा र स्वतन्त्रतामाथि प्रश्न उठाएको छ। सरकारका नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउनु पर्ने विपक्षी दलको मागमा सभामुखले कार्यपालिकासँग परामर्श गर्नुपर्ने शर्त राखेपछि व्यवस्थापिका कार्यपालिकासँग भयभीत देखिएको टिप्पणी सुरु भएको हो। संसदको सर्वोच्चता कायम राख्नुपर्ने जिम्मेवारीमा रहेका सभामुख स्वयं कमजोर देखिँदा संसदीय प्रणालीको सन्तुलन र प्रभावकारितामाथि चिन्ता उत्पन्न भएको छ। एक रिपोर्ट।
28 गतेको अर्को घटनाले पनि सभामुखको भूमिकामाथि प्रश्न उठाएको थियो। राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री बैठक। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको पछिल्लो भूमिकाले नेपालको संसदीय अभ्यास, शक्ति सन्तुलन र संसदको गरिमाबारे बहस जन्माएको छ। लोकतान्त्रिक शासन प्रणालीमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनै अङ्ग स्वतन्त्र र सन्तुलित हुनुपर्ने मान्यता स्थापित छ। तर हालको घटनाक्रमले व्यवस्थापिका कार्यपालिकाको प्रभावमा परेको संकेत गरेको भन्दै राजनैतिक वृत्तमा चिन्ता व्यक्त हुन थालेको छ। वैशाख 30 गतेको प्रतिनिधि सभा बैठकमा देखिएको घटनाक्रम यो बहसको केन्द्रमा छ। सरकारका नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग विपक्षी दलहरूले उठाएका थिए। संसदीय परम्परा अनुसार प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने भएकाले यस्तो माग स्वाभाविक मानिन्छ। तर सभामुख अर्यालले प्रधानमन्त्रीलाई रुलिङ गर्नुअघि सरकारसँग परामर्श गर्नुपर्ने अभिव्यक्ति दिएपछि विवाद चर्कियो। यो अभिव्यक्तिले व्यवस्थापिकाको स्वतन्त्रतामाथि प्रश्न उठाएको छ, किनकि संसद नै प्रधानमन्त्री बनाउने संस्था हो र प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छन्। यस्तो अवस्थामा प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन सभामुखले कुनै पूर्व अनुमति लिनु नपर्ने संवैधानिक र संसदीय अभ्यास रहेको जानकारहरू बताउँछन्। त्यसैले सभामुखको भनाइले व्यवस्थापिका कार्यपालिकासँग डराएको सन्देश गएको टिप्पणी भइरहेको छ। यो घटनाले विगतको स्मरण पनि गराएको छ। 2074 सालको चुनावपछि बनेको केपी शर्मा ओली नेतृत्वको सरकारको समयमा पनि संसद प्रभावकारी रूपमा सरकारलाई नियन्त्रण गर्न असफल भएको आरोप लागेको थियो। त्यतिबेला बहुमतको आडमा सरकारले संसदलाई रबर स्ट्याम्प जस्तो बनाएको भन्दै आलोचना भएको थियो। परिणामस्वरूप संसद नै पटक पटक विघटनको शिकार बन्न पुगेको थियो। अहिलेको परिस्थितिले त्यही प्रवृत्ति दोहोरिने संकेत देखिएको विश्लेषण भइरहेको छ। सभामुख अर्यालको भूमिकाबारे अर्को आलोचना उनको निष्पक्षतासँग जोडिएको छ। सभामुख पद सम्हाल्दै पार्टी सदस्यता त्यागे पनि उनको व्यवहारमा कुनै राजनैतिक दलप्रति झुकाव देखिएको आरोप लागेको छ। संसदमा उनले दिएका जवाफहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले टेबल ठटाएर समर्थन जनाएको दृश्यले पनि यो आरोपलाई बल दिएको छ। एमाले र रासोपा सांसदहरूबीच भएका अभिव्यक्तिगत विवादमा सभामुखको भूमिका झन विवादित बनेको छ। एमालेका नेता रामबहादुर थापाले बोलेका केही शब्द रेकर्डबाट हटाइए पनि रासोपाका सांसदहरूले एमाले अध्यक्ष केपी ओली विरुद्ध दिएका आपत्तिजनक अभिव्यक्तिबारे सभामुख मौन देखिएका थिए। यसले संसदमा दोहोरो मापदण्ड अपनाइएको आरोपलाई जन्म दिएको छ। रासोपाका सांसदहरूले प्रयोग गरेका केही शब्दहरू अपराधी, नरसंहारका अभियुक्त जस्ता गम्भीर आरोपहरू संसदको रेकर्ड।
रहँदा पनि त्यसबारे स्पष्ट निर्णय नआउनुले सभामुखको निष्पक्षतामाथि प्रश्न उठेको हो। एमाले सांसदहरूले बारम्बार नियमापत्ति जनाए पनि त्यसको सम्बोधन सन्तोषजनक रूपमा नभएको उनीहरूको गुनासो छ। वैशाख 28 गतेको अर्को घटनाले पनि सभामुखको भूमिकामाथि प्रश्न उठाएको थियो। राष्ट्रपतिद्वारा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री बैठकबाट बाहिरिएको विषयमा सभामुखले कुनै रुलिङ नगरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले असन्तुष्टि जनाएको थियो। यसले सभामुखको सक्रियता र जिम्मेवारी बोधप्रति थप प्रश्न उठाएको छ। यद्यपि सभामुख अर्याल व्यक्तिगत रूपमा शालीन, भद्र र संयमित नेता मानिन्छन्। संसदमा उनले संवाद मार्फत समस्या समाधान गर्न खोज्ने प्रयास गरेको पनि देखिन्छ, तर केवल व्यक्तिगत शालीनता पर्याप्त हुँदैन। राज्यको एक महत्वपूर्ण अङ्गको नेतृत्व गर्ने व्यक्तिले संवैधानिक अधिकार र कर्तव्यप्रति दृढ रहनु आवश्यक छ। सभामुखको मुख्य जिम्मेवारी संसदको गरिमा, स्वतन्त्रता र प्रभावकारिता जोगाउनु हो। संसद कार्यपालिकाको नियन्त्रणमा जाने वा त्यसको प्रभावमा पर्ने अवस्था सिर्जना भएमा लोकतान्त्रिक प्रणाली कमजोर हुन्छ। त्यसैले सभामुखले सन्तुलित, निष्पक्ष र दृढ भूमिका निर्वाह गर्नु अपरिहार्य हुन्छ। संसद केवल बहस गर्ने थलो मात्र होइन, सरकारलाई उत्तरदायी बनाउने प्रमुख संस्था हो। संसदले सरकारलाई प्रभावकारी रूपमा प्रश्न गर्न नसक्ने अवस्था आयो भने लोकतन्त्रको आधार नै कमजोर हुन्छ। त्यसैले वर्तमान परिस्थितिमा सभामुखको भूमिका थप महत्वपूर्ण बन्न पुगेको छ। जानकारहरूका अनुसार अहिलेको विवादले संसदीय प्रणालीलाई मजबुत बनाउन संस्थागत भूमिकाहरू स्पष्ट र दृढ हुनुपर्ने स्पष्ट सन्देश दिएको छ। सभामुखले कुनै पनि दबाव वा प्रभावमा नपरी संविधान र संसदीय परम्परा अनुसार निर्णय लिन सक्नुपर्छ, अन्यथा संसदको गरिमा मात्र होइन, लोकतान्त्रिक प्रणालीकै विश्वसनीयता संकटमा पर्न सक्छ। सभामुख डोलप्रसाद अर्यालका लागि यो परीक्षा पनि हो कि के उनी संसदको गरिमा जोगाउने दृढ अभिभावक बन्न सक्छन् वा राजनैतिक प्रभावबीच सन्तुलन गुमाउने पात्रका रूपमा रहलान्। आगामी दिनमा उनले लिने निर्णयहरूले नै यसको उत्तर दिने नै छन्।
प्रशासनिक सुधार र खर्चमा मितव्ययिता कायम गर्ने उद्देश्य सहित सरकारले संघीय मन्त्रालयहरूको संख्या घटाएर 17 पुर्याएको छ। साथै सरकारको कार्य सम्पादन प्रभावकारी बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई थप शक्तिशाली बनाइएको छ। प्रधानमन्त्री कार्यालयमा अब यसअघि अन्य मन्त्रालयका रूपमा रहेका केही भाग गाभिएका छन्। त्यति मात्र होइन, प्रधानमन्त्री बालेन्द्र शाहले गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभाग पनि आफू मातहत ल्याएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
सरकारले संघीय मन्त्रालयहरूको संख्या घटाएर 17 पुर्याएको छ। प्रशासनिक सुधार गर्ने र सरकारी खर्चमा मितव्ययिता कायम गर्ने उद्देश्यसहित एउटा मन्त्रालय पूर्ण रूपमा खारेज गरिएको, 8वटा मन्त्रालय एक आपसमा गाभिएको, एउटा नयाँ मन्त्रालय थपिएको र 9वटा मन्त्रालय यथावत राखिएको प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिएकी छन्। सरकारले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय नामक नयाँ मन्त्रालय गठन गरेको छ। शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर नवप्रवर्तनलाई प्राथमिकता दिन छुट्टै मन्त्रालय गठन गरिएको हो। यी बाहेक अन्य मन्त्रालयहरूको कार्यविभाजनमा हेरफेर गर्दै समान प्रकृतिका मन्त्रालयहरूलाई एकीकृत गरिएको छ। त्यसअनुसार भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र खानेपानी मन्त्रालयलाई मर्ज गरेर एउटै मन्त्रालय पूर्वाधार विकास मन्त्रालय कायम गरिएको छ। त्यस्तै शिक्षामा खेलकुद जोडेर शिक्षा तथा खेलकुद मन्त्रालय, श्रममा सामाजिक सुरक्षा हट्यो त्यसमा युवा जोडेर युवा श्रम तथा रोजगार मन्त्रालय र महिला बालबालिकामा लैङ्गिक तथा यौनिक अल्पसंख्यक जोडी सामाजिक सुरक्षा समेत थपेर महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय बनाइएको छ। स्वास्थ्यमा खाद्य सुरक्षा समेत थपेर स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय, कृषि र वन मर्ज गरेर पर्यावरण समेत थपी कृषि वन तथा पर्यावरण मन्त्रालय बनाइएको छ। त्यस्तै साबिकको संचार तथा सूचना प्रविधि मन्त्रालयबाट प्रविधिको क्षेत्र नयाँ मन्त्रालयमा लगेर सूचना तथा संचार मन्त्रालय कायम गरिएको छ। साबिकको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भने पूर्ण रूपमा खारेज गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासनलाई गाभेर भूमि सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बनाइएको छ। यसको संघीय मामिला सम्बन्धी भाग भने प्रधानमन्त्री कार्यालय मातहत नै ल्याइएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयहरूको संख्या घटाउने निर्णय भएको हो। सरकारको कार्य सम्पादन प्रभावकारी बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई थप शक्तिशाली बनाइएको छ। यसअघिका कतिपय मन्त्रालयका केही भाग प्रधानमन्त्री कार्यालयमा गाभेर थप अधिकार सम्पन्न बनाइएको छ। त्यति मात्र होइन, प्रधानमन्त्री बालेन्द्र शाहले गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई आफू मातहत ल्याएका छन्। बुधबार पारित भएको।
कार्य सम्पादन नियमावली 2083 अनुसार विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखिएको हो। 2074 सालमा केपी ओली नेतृत्वको सरकारले लामो समय गृह मन्त्रालयको मातहतमा रहेको अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालयमा तानेका थिए। उनले प्रधानमन्त्रीलाई शक्तिशाली बनाउन अनुसन्धान विभागका साथै सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई पनि प्रधानमन्त्री कार्यालयमा तानेका थिए। त्यतिबेला ओलीले गरेको निर्णयको चर्को आलोचना भएको थियो। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले यी तीनवटै विभागलाई पुरानै मन्त्रालयमा फर्काएकी थिइन्। अनुसन्धान विभाग गृह मन्त्रालय र सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान अर्थ मन्त्रालयमा फर्केका थिए। अहिले प्रधानमन्त्री बालेनले पुनः अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालयमा लगेका छन्। त्यसो त बालेन सम्पत्ति शुद्धिकरण विभाग पनि प्रधानमन्त्री कार्यालयमा लैजाने प्रयासमा थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अडानका कारण उक्त प्रयास भने सफल भएन। राजस्व अनुसन्धान विभाग भने खारेजीको प्रक्रिया अघि बढाइएको छ।
प्रधानमन्त्री बालेन शाहको सचिवालयले पछिल्लो समय मन्त्रालयहरूमा असामान्य रूपमा हस्तक्षेप बढाएको गुनासो सार्वजनिक हुन थालेको छ। मन्त्रीस्तरीय सामान्य निर्णयदेखि बजेट तयारीसम्म प्रधानमन्त्री कार्यालयको ग्रीन सिग्नल कुर्नुपर्ने अवस्था बनेको भन्दै मन्त्री र कर्मचारी वृत्त असन्तुष्ट देखिएका छन्। सरकारभित्रै मन्त्री कि शाखा अधिकृत भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
अहिले सरकारभित्र मन्त्रीहरू साँच्चीकै मन्त्री हुन् कि प्रधानमन्त्री कार्यालयका फिल्ड अफिसर मात्रै भन्ने प्रश्न चर्को रूपमा सुनिन थालेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारभित्र पछिल्लो समय यस्तै असन्तुष्टि सतहमा आउन थालेको छ। मन्त्रीहरू खुलेर बोल्न डराइरहेका छन्, सचिवहरू असहज छन् र मन्त्रालयहरूमा एउटा साझा गुनासो सुनिन्छ, प्रधानमन्त्री कार्यालयको अनुमति बिना सास फेर्न पनि गाह्रो हुन्छ। प्रधानमन्त्री शाहले रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय आफैसँग राखेका छन्, तर गुनासो त्यतिमै सीमित छैन। बाँकी 15 मन्त्रालयमा समेत प्रधानमन्त्री सचिवालयको प्रत्यक्ष निगरानी र हस्तक्षेप बढेको आरोप सरकारभित्रैबाट आउन थालेको छ। एक मन्त्रालयका सचिवका शब्दमा मन्त्रीहरूसँग एक्जिक्युटिभ पावर नै छैन। मन्त्री स्तरीय निर्णय गर्नुपर्दा पनि प्रधानमन्त्री कार्यालयबाट स्वीकृति लिनुपर्ने अवस्था छ। सरकार गठनका सुरुवाती दिनमा अर्थ र परराष्ट्र मन्त्रालय तुलनात्मक रूपमा स्वतन्त्र रहेको दावी गरिन्छ, तर अहिले अर्थ मन्त्रालय समेत प्रधानमन्त्री कार्यालयको माइक्रो म्यानेजमेन्टमा परेको अधिकारीहरू बताउँछन्। विशेष गरी बजेट निर्माण प्रक्रियामा प्रधानमन्त्री कार्यालयले समानान्तर गृह कार्य थालेपछि अर्थ मन्त्रालयभित्र असन्तोष चुलिएको छ। मन्त्रालयले आफ्नै डेडिकेटेड टिम बनाएर बजेट लेखन गरिरहेकै बेला प्रधानमन्त्री कार्यालयले छुट्टै पोर्टल खोलेर सुझाव सङ्कलन थालेको छ। अर्थ मन्त्रालयका एक कर्मचारी भन्छन्, नीति तथा कार्यक्रम संसदमा पेश भइसकेपछि पनि प्रधानमन्त्री कार्यालयले छुट्टै अभ्यास चलाइरहेको छ। बजेट कसले लेख्दैछ भन्ने नै अन्यल हुन थालेको छ। प्रधानमन्त्रीले सांसद सुशान्त वैदिक, राष्ट्र बैंकका गभर्नर र राष्ट्रिय योजना आयोगका उपाध्यक्षसँग बजेटबारे छुट्टै छलफल गरिरहेको चर्चा पनि सिंहदरबारमा बाक्लिएको छ। यता मन्त्रीहरू भने आफ्नै सरकारभित्र अविश्वासको घेरामा परेको महसुस गरिरहेका छन्। एक मन्त्रीको गुनासो झन चर्को छ। प्रधानमन्त्रीको टिमले मन्त्रीलाई नै माताहातको कर्मचारीको जस्तो व्यवहार गर्छ, कुनै पनि बेला बर्खास्त हुन सक्नुहुन्छ भन्ने सन्देश घुमाइन्छ। उनका अनुसार प्रधानमन्त्रीसँग सहज पहुँच भएका मन्त्रीमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र शिक्षा मन्त्री सस्मित पोखरेल मात्रै छन्। बाँकी धेरै मन्त्रीले प्रधानमन्त्रीसँग भेट गर्ने ठाउँ नै मन्त्री परिषद बैठक बनेको छ। हात्ती आयो हात्ती आयो फुस्सा भन्ने उखान जस्तै मन्त्रीहरूलाई दिइएको अधिकार अहिले कागजमा मात्रै सीमित भएको टिप्पणी सरकारभित्रै हुन थालेको छ। पद मन्त्रीको, तर निर्णयको चाबी प्रधानमन्त्री सचिवालयसँग। यही शैलीले अहिले धेरैलाई असहज बनाएको छ। प्रधानमन्त्री सचिवालयले भने यसलाई अस्वाभाविक मान्न तयार छैन। सचिवालयका एक सदस्य भन्छन्, जनादेश प्रधानमन्त्री बालेनका नाममा आएको हो, त्यसैले सरकार उहाँकै सोच र शैली अनुसार चल्नुपर्छ। धेरै मन्त्रीहरूको छुट्टै व्यक्तित्व र कार्यक्षमता विकास भइसकेको छैन। उनका अनुसार प्रधानमन्त्रीले सबै मन्त्रालय हेर्न निर्देशन दिएका छन् ताकि कुनै गडबडी हुन नपाओस्। तर यही हेर्ने शैली अहिले धेरैका लागि निगरानी र नियन्त्रणमा बदलिएको आरोप छ। प्रधानमन्त्री कार्यालयले सबै निर्णय आफै केन्द्रित गर्न खोज्दा मन्त्रीहरूमा जिम्मेवारी भन्दा डर बढी बढेको टिप्पणी हुन थालेको छ।
यसबीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय झन शक्तिशाली बन्ने गरी नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत भइसकेको छ। पुनर्संरचना व्यवस्थापन सचिवालयको सुझाव अनुसार अन्य मन्त्रालयका केही अधिकार समेत प्रधानमन्त्री कार्यालयमा गाभिएको छ। सिंहदरबारका अनुभवी कर्मचारीहरू भन्छन्, प्रधानमन्त्री कार्यालय बलियो हुनु नराम्रो होइन, तर सबै शक्ति एकै ठाउँमा थुपारिँदा मन्त्रीहरू रबर स्ट्याम्पमा सीमित हुने खतरा बढ्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी महाधिवेशनको कार्यतालिका बनाउन समिति गठन गर्ने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको राप्रपा केन्द्रीय कार्य समिति बैठकले आगामी महाधिवेशनको कार्यतालिका बनाउन उपाध्यक्ष हेमजङ गुरुङ, महामन्त्री धवल शमशेर राणा र सह महामन्त्री प्रकाश रिमाल रहेको समिति गठन गर्ने निर्णय भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। समितिलाई आगामी कार्य समितिको बैठकमा पेश गर्ने गरी महाधिवेशन कार्यतालिका बनाउने जिम्मेवारी दिएको उहाँले बताउनुभयो। यसैगरी बैठकले आगामी महाधिवेशन समय राजनीतिक परिस्थिति र हालै सम्पन्न निर्वाचनको समीक्षाका लागि जेठ 28 र 29 गते काठमाडौँमा केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय गरेको अध्यक्ष लिङ्गदेनले बताउनुभयो। बैठकमा 7वटा प्रदेशको समीक्षा बैठकबाट आएका सुझावहरू सचिवालय महामन्त्री राजेन्द्र गुरुङले प्रस्तुत गर्ने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै हामीले सम्पन्न गरेका छौँ र यो बैठकले आगामी 28 र 29 गते काठमाडौँमा केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय गरेका छौँ। आजको बैठकमा 7वटा प्रदेशमा समीक्षा बैठकबाट आएका सुझाव अथवा समीक्षाको सारहरू पनि चाहिँ सचिवालय महामन्त्री राजेन्द्र गुरुङबाट जो प्रस्तुत भयो त्यसमाथि पनि छलफल भयो र सँगसँगै अब आगामी महाधिवेशनको लागि कार्यतालिका तय गरेर आउने केन्द्रीय कार्य समितिको बैठक अगाडि नै बस्ने कार्य सम्पादन समितिको बैठकमा पेश गर्न उपाध्यक्ष हेमजङ गुरुङ, महामन्त्री धवल शमशेर राणा र सहमहामन्त्री प्रकाश रिमाल रहेको एउटा समिति पनि निर्माण गरेको छ।
उहाँले राप्रपा महाधिवेशनतर्फ उन्मुख भएको भन्दै निर्वाचनका कारण स्थगन गरिएका स्थानीय र जिल्ला अधिवेशनलाई निरन्तरता दिने निर्णय भएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले बेरोजु फर्स्यौट गरी वित्तीय अनुसन्धान कायम गर्ने दिशातर्फ अग्रसर हुन आग्रह गर्नुभएको छ। शुक्रबार शीतल निवासमा महालेखा परीक्षकको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति पौडेलले सरकारी खर्चको बेरोजु हेर्दा सार्वजनिक निकायको जवाफदेहिता, पारदर्शिता र आर्थिक अनुशासन खस्किएको महसुस भएको भन्दै बेरोजु फर्च्यौट गरी वित्तीय अनुशासन कायम गर्ने दिशातर्फ अग्रसर हुन आग्रह गर्नुभएको हो। राष्ट्रपति पौडेलले अनियमित रूपमा हुने सरकारी खर्चलाई निरुत्साहित गरी आर्थिक अनुशासन कायम भए मात्रै मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको युवा पुस्ताको आकांक्षा पूरा हुने विश्वास व्यक्त गर्नुभयो। प्रतिवेदनमा उठान भएका विषयवस्तुले सम्बन्धित निकाय र सरकारवालाहरूलाई अझ बढी जवाफदेहिता बोध गराउने उहाँको भनाइ थियो। आगामी दिनमा संस्थागत सक्षमता, पेसागत क्षमता अभिवृद्धि र आर्थिक सुशासन कायम गर्नेतर्फ समेत कार्यालय अझ क्रियाशील हुनुपर्ने उहाँले बताउनुभयो।
विगत लामो समयदेखि बढ्दै गएको सरकारी खर्चको बेरुजुलाई हेर्दा सार्वजनिक निकायको जवाफदेहिता, पारदर्शिता र आर्थिक अनुशासन खस्किएको महसुस भएको छ। बेरुजु फर्सोट गरी वित्तीय अनुशासन कायम गर्ने दिशातर्फ अग्रसर हुन सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जवाफदेही हुनुपर्ने देख्दछु। अनियमित रूपमा हुने सरकारी खर्चलाई निरुत्साहित गरी आर्थिक अनुशासन कायम भएमा मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको युवा पुस्ताको आकांक्षा पूरा हुने मैले विश्वास लिएको छु।
कार्यक्रममा महालेखा परीक्षक तोयम राग्याले महालेखा परीक्षकको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रपति पौडेल समक्ष पेश गर्नुभएको थियो। सो क्रममा महालेखा परीक्षक राग्याले आर्थिक वर्ष 2081-82मा 88 अर्ब 8 करोड 11 लाख कुल बेरोजु कायम भएको जानकारी दिनुभयो। जसमध्ये संघीय कार्यालयको 53 अर्ब 48 करोड 77 लाख, प्रदेश सरकारी कार्यालयको 5 अर्ब 22 करोड 87 लाख, स्थानीय तहको 19 अर्ब 4 करोड 77 लाख र समिति तथा अन्य संस्थाको 10 अर्ब 32 करोड 70 लाख बेरोजु रहेको बताउनुभयो।
यो वर्ष लेखा परीक्षणबाट कुल बेरोजु 88 अरब 9 करोड 11 लाख कायम भएको छ, जसमध्ये सङ्घीय कार्यालयको 53 अरब 48 करोड 77 लाख, प्रदेश सरकारी कार्यालयको 5 अरब 22 करोड 87 लाख, स्थानीय तहको 19 अरब 4 करोड 77 लाख, समिति तथा अन्य संस्थाको 10 अरब 32 करोड 70 लाख रहेको छ।
सार्वजनिक निकायहरूको अघिल्लो आर्थिक वर्ष 2081-82 लेखा परीक्षणमा आधारित विवरण सहित महालेखाले प्रतिवेदन तयार पारेको हो। महालेखा परीक्षक कार्यालयले मुलुकको अद्यावधिक बेरोजु बढ्दै गएको जनाएको छ। आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनका सन्दर्भमा शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महालेखा परीक्षक कार्यालयले मुलुकको अद्यावधिक बेरोजु आर्थिक वर्ष 2081-82मा 2.99% ले बढेको जनाएको हो। महालेखाका अनुसार मुलुकको कुल बेरोजु रकम 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख पुगेको छ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2081-82मा संघीय प्रदेश, स्थानीय तह, संगठित संस्था र संघीय कानूनद्वारा तोकिएका अन्य संस्था तथा समितिको 94 खर्ब 84 अर्ब 50 करोड बराबरको लेखा परीक्षण गरेको महालेखा परीक्षक तोयम राग्याले जानकारी दिनुभयो। यस वर्ष फर्चुरबाट 14 अर्ब 63 करोड बराबर असुल भएको छ।
हामी कहाँमा 753वटा स्थानीय तह हुन्। गत वर्ष केही बक्यौतासहित गरेर हामीले 755को अडिट गरेका थियौँ। अब त्यो हाम्रो समरीमा हेर्नुभयो भने यसचोटि चाहिँ 721वटा भनेको छ। भनेपछि त्यो अरूको किन नगरेको भन्दाखेरि चाहिँ कति एउटा कार्यालयको एउटा निकायको चाहिँ उहाँहरूले अडिट गराउन हामीलाई अहिले अनुकूल छैन भनेर गराउनै चाहनु भएन। त्योभन्दा अन्य बाँकीको चाहिँ के हो भने यो जुन आन्दोलन भयो 23-24को, त्यो कारणले क्षति भएको छ, हामीसँग डकुमेन्ट दुरुस्त छैनन् भनेपछि ती स्थानीय तहहरूको हामीले गरेनौँ। नगरिसकेपछि त्यो बेरोजु पनि घट्यो, लेखापरीक्षण अङ्क पनि घटेको छ। तथापि अर्को विषय फेरि के हो भन्नुहुन्छ भने मैले अहिले यो तेस्रो प्रतिवेदन हो, मेरो पहिलो प्रतिवेदनमा करिब करिब 31 अरब रुपियाँ चाहिँ बेरोजु थियो स्थानीय तहको, र गतका 25 अरब थियो र अहिले 19 अरब छ। र बेरोजु पनि स्थानीय तहमा क्रमशः घट्ने क्रम चाहिँ देखिन्छ। फेरि त्यो त्यहाँ सबै के भनेदेखि त्यो अडिट नगराएको कारणले त्यो भएको होइन, तर सुधार पनि छ भन्न चाहिँ मैले तपाईँहरूलाई यहाँ अनुरोध गरेँ। अर्को चाहिँ तपाईँहरूले अनुसन्धान गर्नुपर्ने लेख्नुभयो अनि गर्दै गरेनन् भन्नुभएको छ। हामीले अनुसन्धान गर्नुपर्ने लेखेका होइन, छानबिन गर्नुपर्ने भनेको छ अथवा यकिन गर्नुपर्ने भनेको छ। त्यो किन भन्यौँ भनेदेखि चाहिँ विशेष ऐनहरू छन्, केही ऐनहरू, त्यो ऐनले चाहिँ फलानु व्यक्ति फलानु पदको मान्छेले मात्रै त्यो निर्धारण गरेर पाउँछ भनेको छ।
बेरुजुका सन्दर्भमा जानकारी गराउने काम मात्रै महालेखाको भएको र यसमा कारवाही गर्ने अधिकार नरहेको उहाँले स्पष्ट पार्नुभयो। महालेखा परीक्षक कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82मा सबैभन्दा बढी बेरोजु अर्थ मन्त्रालयको रहेको छ। महालेखा परीक्षकले शुक्रबार नै वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष प्रस्तुत गरेको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। नेपालमा नै पर्याप्त मल उत्पादन गर्न अपरिहार्य रहेको कृषि मन्त्री चौधरीको भनाई। मलको आयातमा मात्रै मन्त्रालयको झण्डै 50% बजेट खर्च हुने गरेको उल्लेख। भारतमा 4 वर्षपछि पहिलो पटक पेट्रोल र डिजेलको मूल्य बढ्यो। मूल्यवृद्धिसँगै ऊर्जा खपत घटाउने र विदेशी मुद्रा जोगाउने उद्देश्यले मितव्ययिता कार्यक्रम लागू। र राष्ट्रिय खेलकुद परिषदद्वारा एन्फामाथि लगाएको निलम्बन बिना शर्त फुकुवा। निलम्बन फुकुवापछि महिला टोली साफ च्याम्पियनसिपमा सहभागिता जनाउने सम्भावना।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले विदेशबाट अरबौंको मल खरिद गर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा मन्त्री चौधरीले स्वदेशमा नै मल कारखाना वा अन्य कुनै विकल्प सिर्जना गरेर भए पनि विदेशबाट अरबौंको मल खरिद गर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको हो। नेपालमा नै पर्याप्त मल उत्पादन गर्न सके मल खरिदका लागि छुट्याइने अरबौं रकम कृषि क्षेत्रको विकासमा उपयोग गर्न सकिने उहाँको भनाइ छ। मन्त्री चौधरीले रासायनिक मलको आयातमा मात्रै मन्त्रालयको झण्डै 50% बजेट खर्च हुने गरेको उल्लेख गर्नुभयो। उहाँले कृषि पेसालाई मर्यादित र आकर्षक बनाउन नीतिगत सुधारका लागि मन्त्रालय अघि बढेको जानकारी दिनुभयो। कृषि क्षेत्रलाई प्रविधि मैत्री बनाउने, किसानहरूको उत्पादनलाई बजारीकरण गर्ने लगायतका विषयमा आफू गम्भीर भएको बताउनुभयो। उहाँले कृषकलाई राज्यले उचित सहजीकरण गर्न सके राम्रो उत्पादन हुने बताउनुभयो।
मलको विकल्प साँच्चीकै खोज्नुपर्छ, यस अर्थमा खोज्नुपर्छ कि जुन हामीले 50-60 अर्ब चाहिँ हामीले मलमा लगानी गर्दैछौँ त्यो अन्य कुरामा पनि गर्न सक्छौँ, जसले चाहिँ किसानको चाहिँ तपाईँको बिक्री वितरणमा सहजीकरण गर्न सक्ला, किसानलाई चाहिँ मूल्य दिन सक्ला। किसानको लागि जस्तै हामीले मूल्य निर्धारण गर्छौँ तर हामीसँग किन्ने मेकानिजम छैन, उद्योगसँग छ, उद्योग मन्त्रालयसँग छ, सभापतिज्यूलाई पनि हजुरलाई पनि थाहा होला होइन। कस्तो छ भने इन्टरकनेक्टेड कुराहरू पनि हामीले कतिपय अवस्था स्रोतको अभावमा काम गर्न सकिरहेको छैनौँ। त्यसका निमित्त तपाईँ हामी पनि एउटा चाहिँ जनप्रतिनिधि भएको कारणले यो ठाउँमा आउँदाखेरि सबैजना जनताले केही न केही एक्सपेक्टेसन गरेको छ, हामीले पुलको काम गर्नुपर्छ।
बैठकमा समिति सदस्यहरूले कृषि उत्पादनहरूको बजारीकरणका क्रममा कृषकहरू मारमा पर्ने गरेको भन्दै बिचौलियाको हस्तक्षेपलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिएका थिए। साथै उनीहरूले रासायनिक भन्दा प्राङ्गिक मलको प्रयोगलाई बढावा दिने विधेयक ल्याउनु पर्ने समेत बताएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सुशासन, रोजगारी र आर्थिक पुनर्संरचनालाई केन्द्रमा राख्ने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै उत्पादनमुखी अर्थतन्त्र, डिजिटल प्रशासन र निजी क्षेत्रको विश्वास पुनर्स्थापनालाई मुख्य लक्ष्य बनाइएको बताएका छन्। सरकारले भ्रष्टाचार नियन्त्रण, सार्वजनिक सेवा सुधार र लगानी मैत्री वातावरण निर्माणको प्रतिबद्धता पनि जनाएको छ। तर विगतमा जस्तै कार्यान्वयन कमजोर हुने पुरानै चिन्ता कायम छ। आर्थिक सुस्ती, घट्दो लगानी र बढ्दो बेरोजगारी बीच आएको सरकारको नयाँ बजेट दृष्टिकोणलाई अहिले अर्थतन्त्र सुधारको परीक्षणका रूपमा हेरिएको छ। एकराज बास्तोलाको रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेटलाई सुशासन, आर्थिक पुनर्संरचना र गुणस्तरीय सेवाको केन्द्रमा राख्ने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा प्रस्तुत गरेको बजेटको सिद्धान्त र प्राथमिकताले अहिलेको आर्थिक संकटबाट निकास खोज्ने संकेत दिएको छ। तर चुनौती केवल घोषणा गर्नुमा छैन, मुख्य प्रश्न कार्यान्वयनको हो। विगतका बजेटमा पनि यस्तै महत्वाकांक्षी प्रतिबद्धता आएका थिए, तर परिणाम कमजोर देखिए। यसपटक सरकारमाथि विश्वास पुनर्स्थापित गर्ने दबाव छ। अर्थतन्त्र अहिले सुस्त छ, निजी क्षेत्र निरुत्साहित छ, उद्योगको उत्पादन क्षमता घटेको छ, निर्माण क्षेत्र थलिएको छ। बैंकमा लगानी योग्य रकम हुँदा पनि कर्जा विस्तार कमजोर छ, युवाहरू विदेश पलायन भइरहेका छन्। यस्तो अवस्थामा सरकारले रोजगारी केन्द्रित आर्थिक वृद्धि र उत्पादनमुखी अर्थतन्त्रको कुरा गर्नु सकारात्मक संकेत हो। तर नीतिगत अस्थिरता र प्रशासनिक जटिलता हटाउन नसकेसम्म लगानीको वातावरण सहज बन्न सक्दैन। सरकारले थिति बसाल्ने संकल्प व्यक्त गरेको छ। सरकारले प्रविधि मैत्री प्रशासन, पारदर्शी प्रणाली र उत्तरदायी शासनको प्रतिबद्धता जनाएको छ। तर यस्ता सुधारका लागि राजनीतिक इच्छा शक्ति र प्रशासनिक अनुशासन दुवै आवश्यक पर्छ। सरकारले डिजिटल रूपान्तरणलाई विशेष जोड दिएको छ। व्यवसाय दर्तादेखि कर प्रशासनसम्म डिजिटल प्रणालीमा लैजाने योजना उल्लेख गरिएको छ। यो कदम प्रभावकारी रूपमा लागू भएमा भ्रष्टाचार घटाउन र सेवा प्रवाह सहज बनाउन सहयोग पुग्न सक्छ। नेपालमा सरकारी सेवा अझै कागजी आधारित छ। एउटै कामका लागि नागरिकले धेरै कार्यालय धाउनुपर्छ। एकपटक विवरण सबै सेवामा प्रयोग गर्ने अवधारणा लागू गर्न सके सेवा प्रणालीमा ठूलो सुधार सम्भव छ। तर साइबर सुरक्षा, डेटा संरक्षण र प्राविधिक दक्षताको चुनौती पनि सँगसँगै आउनेछ। बजेटको अर्को महत्वपूर्ण पक्ष अर्थतन्त्रको पुनर्संरचना हो। सरकारले उपभोगमा आधारित अर्थतन्त्रलाई उत्पादन र लगानीमुखी बनाउने लक्ष्य राखेको छ। नेपालको अर्थतन्त्र लामो समयदेखि आयात, रेमिट्यान्स र उपभोगमा निर्भर छ। उत्पादन क्षेत्र कमजोर हुँदा व्यापार घाटा लगातार बढेको छ। यस्तो अवस्थामा कृषि, ऊर्जा, सेवा निर्यात र डिजिटल अर्थतन्त्रलाई प्राथमिकता दिनु आवश्यक कदम हो। विशेष गरी सफ्टवेयर, क्लाउड सेवा, डेटा सेन्टर र एआई कम्प्युटेसन जस्ता क्षेत्रमा सरकारले देखाएको रुचिले नयाँ सम्भावना संकेत गरेको छ। तर डिजिटल अर्थतन्त्रको कुरा मात्र पर्याप्त हुँदैन। नेपालमा इन्टरनेट पूर्वाधार, विद्युत विश्वसनीयता र दक्ष जनशक्तिको समस्या अझै छ। सूचना प्रविधिमा आधारित अर्थतन्त्र निर्माण गर्न शिक्षा प्रणालीलाई पनि त्यस अनुसार रूपान्तरण गर्नुपर्छ। अहिले विश्वविद्यालयबाट उत्पादन हुने जनशक्ति र बजारको आवश्यकता बीच ठूलो दूरी छ। सरकारले स्टार्टअप संस्कृति र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने भने पनि वित्तीय पहुँच र लगानी सुरक्षाको सुनिश्चितता नगरेसम्म युवा उद्यमशीलता बढ्न गाह्रो छ। सरकारले निजी क्षेत्रको आत्मविश्वास पुनर्स्थापित गर्ने उल्लेख गरेको छ। यो अहिलेको अर्थतन्त्रका लागि अत्यन्त महत्वपूर्ण विषय हो। निजी क्षेत्र अहिले कर प्रशासन, नीतिगत अनिश्चितता र नियामकीय हस्तक्षेपबाट असन्तुष्ट छ। लगानीकर्ता नाफा भन्दा जोखिम धेरै देख्न थालेका छन्। उद्योगी व्यवसायीले सरकारको नीति स्थिर नभएको गुनासो गर्दै आएका छन्। यस्तो अवस्थामा लगानी मैत्री वातावरण निर्माणको प्रतिबद्धता व्यवहारमा देखिनुपर्छ। केवल भाषणले लगानी आउँदैन। सरकारले सिन्डिकेट, कार्टेलिङ र एकाधिकार अन्त्य गर्ने घोषणा गरेको छ। यो विषय वर्षौंदेखि उठ्दै आएको हो, तर प्रभावशाली समूहको दबावका कारण नियमन कमजोर बनेको आरोप लाग्दै आएको छ। यदि सरकारले यसपटक प्रतिस्पर्धात्मक बजार प्रणालीलाई बलियो बनाउन सक्यो भने उपभोक्ता र उद्यमी दुवै लाभान्वित हुनेछन्, तर नियामक निकायहरू राजनैतिक प्रभावबाट मुक्त हुन पर्छ। पूर्वाधार विकासलाई पनि सरकारले प्राथमिकतामा राखेको छ। सडक, ऊर्जा, हवाई र डिजिटल पूर्वाधारलाई एकीकृत दृष्टिकोणबाट विकास गर्ने योजना प्रस्तुत गरिएको छ। नेपालमा धेरै आयोजना समयमै सम्पन्न नहुने समस्या पुरानो हो। लागत बढ्ने र गुणस्तर कमजोर हुने प्रवृत्ति पनि देखिन्छ। सरकारले समय, लागत र गुणस्तरको अनुशासन कायम गर्न भनेको छ, तर यसका लागि परियोजना व्यवस्थापन प्रणाली सुधार गर्नुपर्नेछ। ठूला परियोजनामा कानूनी र प्रक्रियागत अवरोध हटाउने प्रतिबद्धता पनि सकारात्मक देखिन्छ। संघीय शासन प्रणालीलाई पुनर्संरचना गर्ने संकेत पनि बजेटको प्राथमिकतामा परेको छ। संघ, प्रदेश र स्थानीय तहको भूमिकालाई स्पष्ट बनाउने कुरा गरिएको छ। संघीयता कार्यान्वयनपछि अधिकार बाँडफाँडमा अस्पष्टता र स्रोत व्यवस्थापनमा समस्या देखिएको थियो। प्रदेश सरकारको प्रभावकारितामाथि प्रश्न उठिरहेका बेला सरकारको नयाँ सोच अर्थपूर्ण हुन सक्छ, तर संघीय संरचनालाई कमजोर पार्ने गरी होइन, प्रभावकारी बनाउने गरी सुधार आवश्यक छ। सरकारले मध्यम वर्ग विस्तार गर्ने लक्ष्य राखेको छ। यो लक्ष्य सामाजिक र आर्थिक दुवै दृष्टिले महत्वपूर्ण हो। मध्यम वर्ग बलियो भए अर्थतन्त्रमा माग बढ्छ, सामाजिक स्थायित्व पनि बलियो हुन्छ। तर अहिले महँगी, बेरोजगारी र आय असमानताले मध्यम वर्ग दबावमा छ। शिक्षा र स्वास्थ्य खर्च बढेको छ। त्यसैले सामाजिक सुरक्षा, रोजगारी र आय वृद्धिका कार्यक्रम प्रभावकारी हुन पर्छ। ऊर्जा र हरित प्रविधिलाई प्राथमिकतामा राख्नु विश्वव्यापी प्रवृत्तिसँग मेल खाने कदम हो। नेपालसँग स्वच्छ ऊर्जाको ठूलो सम्भावना छ। जलविद्युत निर्यात र हरित हाइड्रोजन जस्ता क्षेत्रमा लगानी बढाउन सके दीर्घकालीन आर्थिक लाभ लिन सकिन्छ। तर ऊर्जा उत्पादनसँगै प्रसारण लाइन, बजार पहुँच र क्षेत्रीय सहकार्य पनि आवश्यक हुन्छ। सरकारले सफ्ट पावर मार्फत आर्थिक कूटनीति विस्तार गर्ने नीति पनि लिएको छ। पर्यटन, संस्कृति र प्रविधिलाई अन्तर्राष्ट्रिय प्रभाव विस्तारको माध्यम बनाउने सोच देखिएको छ। नेपालले आफ्नो सांस्कृतिक पहिचान र प्राकृतिक सम्पदालाई आर्थिक अवसरमा रूपान्तरण गर्न सके नयाँ सम्भावना खुल्न सक्छ। तर यसका लागि स्थिर राजनीति, स्पष्ट रणनीति र प्रभावकारी कूटनीति आवश्यक हुन्छ। सरकारको बजेट दृष्टिकोण महत्वाकांक्षी देखिन्छ। यसले सुशासन, डिजिटल रूपान्तरण, उत्पादनमुखी अर्थतन्त्र र निजी क्षेत्र मैत्री वातावरणको संकेत दिएको छ। तर नेपालमा समस्या नीति अभाव भन्दा कार्यान्वयन कमजोर हुनु हो। बजेटमा उल्लेख भएका सुधारलाई व्यवहारमा उतार्न सकिए मात्र नागरिकले परिवर्तन महसुस गर्नेछन्। अन्यथा यो पनि अघिल्ला वर्षका प्रतिबद्धता जस्तै कागजमै सीमित हुने जोखिम रहन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली लामो समयपछि पुनः सक्रिय बन्दै शनिबार केन्द्रीय सचिवालय बैठक बोलाएका छन्।
भक्तपुरको गुन्डु स्थित निवासमा बस्ने बैठकले चुनाव पछिको समीक्षा, पार्टी पुनर्गठन र आगामी राजनीतिक रणनीतिबारे महत्वपूर्ण निर्णय गर्ने अपेक्षा गरिएको छ। स्वास्थ्य समस्याका कारण केही समय निष्क्रिय रहेका ओलीको सक्रियतासँगै पार्टीभित्र पुनर्गठनको बहस समेत तीव्र बनेको छ। चुनावी पराजयपछि कमजोर बनेको नेपाल कम्युनिस्ट पार्टी एमाले अब कसरी पुनः सशक्त बन्ला वा कमजोर नै रहला आम चासो बढेको छ। एक रिपोर्ट।
लामो समयको अन्तरालपछि नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र राजनीतिक गतिविधि फेरि तीव्र हुने संकेत देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले शनिबारका लागि केन्द्रीय सचिवालय बैठक बोलाएसँगै पार्टीभित्रको निष्क्रियता तोडिने अपेक्षा गरिएको छ। भक्तपुरको गुण्डो स्थित निवासमा दिउँसो 1 बजे बस्ने उक्त बैठक चुनावपछिको पहिलो औपचारिक उच्चस्तरीय बैठक हो। ओलीको स्वास्थ्यमा सुधार आए पनि पूर्ण रूपमा स्वस्थ नभइसकेकाले बैठक पार्टी कार्यालयमा नभई निवासमै राखिएको एमाले केन्द्रीय कार्यालयले जनाएको छ। पछिल्लो समय ओली पितृशोक, कानूनी जटिलता तथा स्वास्थ्य समस्याका कारण सक्रिय राजनीतिबाट केही समय टाढा रहँदा पार्टीभित्र नेतृत्वको भूमिकाबारे पनि विभिन्न टिप्पणीहरू हुँदै आएका थिए। यसअघि चैतको पहिलो साता बसेको सचिवालय बैठकले चुनावी समीक्षा प्रक्रिया तलबाट सुरु गरेर केन्द्रीय तहसम्म लैजाने निर्णय गरेको थियो। सोही अनुसार प्रदेश, जिल्ला हुँदै पालिका तहसम्म समीक्षा सम्पन्न भइसकेको एमाले जनाएको छ। अब ती सबै प्रतिवेदनहरूलाई एकीकृत गरेर सचिवालय र त्यसपछि केन्द्रीय कमिटी बैठकमा छलफल गर्ने तयारी गरिएको छ। चुनावी परिणाम एमालेका लागि अपेक्षा भन्दा निकै कमजोर रह्यो। यसले पार्टीभित्र आत्मसमीक्षाको आवश्यकता झनै बढाएको छ। यही सन्दर्भमा इतर पक्षले अध्यक्ष ओलीले नैतिक जिम्मेवारी लिँदै पद त्याग गर्नुपर्ने आवाज उठाउँदै आएको छ। यद्यपि सचिवालय र केन्द्रीय समितिमा उनीहरूको प्रभाव कमजोर देखिएकाले तत्काल नेतृत्व परिवर्तनको सम्भावना भने न्यून देखिन्छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल जस्ता नेताहरूको भूमिकाले आगामी रणनीति निर्धारणमा महत्वपूर्ण प्रभाव पार्ने देखिएको छ। इतर समूहले यी नेताहरूसँग सहकार्य गर्दै पार्टी पुनर्गठनको एजेन्डालाई सशक्त रूपमा अघि बढाउने योजना बनाएको छ। तर उनीहरू खुला रूपमा पुनर्गठन पक्षमा उभिन्छन् कि उभिँदैनन् भन्ने विषय अझै स्पष्ट छैन। अर्कोतर्फ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेता ईश्वर पोखरेलसँग निकट समूहले भने केन्द्रीय समिति बैठकमा व्यापक पुनर्गठनको माग उठाउने तयारी गरिरहेको छ। उक्त समूहले केन्द्रीय सदस्यहरूलाई सक्रिय बनाउँदै आन्तरिक दबाव सिर्जना गर्ने रणनीति लिएको चर्चा छ। एमाले भित्र अहिले मुख्य रूपमा दुई धार देखिएका छन्। एक पक्ष वर्तमान नेतृत्वकै निरन्तरतामा विश्वास राख्छ भने अर्को पक्ष पार्टी संरचना र नेतृत्व दुवैमा परिवर्तन आवश्यक रहेको बताउँछ। चुनावी पराजयले पार्टीको सांगठनिक संरचना कमजोर भएको विश्लेषण गर्दै पुनर्गठन बिना भविष्य कठिन हुने तर्क इतर पक्षको छ। यसबीचमा कम्युनिस्ट एकताको विषय पनि पुनः चर्चामा आएको छ। विगतमा नेपाल कम्युनिस्ट एकता मार्फत एमाले र माओवादी केन्द्रबीच एकता प्रयास भए पनि त्यो दीर्घकालीन रूपमा सफल हुन सकेन। त्यसैले अहिले उठिरहेको एकताको बहसलाई धेरैले व्यवहारिक भन्दा पनि रणनीतिक रूपमा मात्र हेरिरहेका छन्। देशको वर्तमान राजनीतिक परिदृश्यमा सत्तारूढ गठबन्धन बलियो देखिएको छ। साथै विगतका राजनीतिक घटनाक्रमका कारण एमालेप्रति केही प्रतिशोधात्मक दृष्टिकोण रहेको विश्लेषण पनि हुँदै आएको छ। यस्तो अवस्थामा पार्टीलाई पुनः सशक्त बनाउने जिम्मेवारी नेतृत्वमाथि थपिएको छ। जानकारहरूका अनुसार ओलीको पुनः सक्रियता एमालेका लागि अवसर र चुनौती दुवै हुन सक्छ। आगामी दिनमा बस्ने केन्द्रीय समिति बैठकले एमालेको भावी दिशा निर्धारण गर्नेछ। चुनावी समीक्षा, संगठन सुदृढीकरण, नेतृत्वको भूमिका लगायत विषयमा हुने निर्णयहरूले पार्टीको आगामी राजनीतिक यात्रा तय गर्नेछ। लामो समयपछि सुरु भएको ओलीको सक्रियताले एमालेभित्र नयाँ बहस र गतिशीलता ल्याएको छ। तर यो सक्रियता पार्टी पुनर्जीवनको आधार बन्छ कि आन्तरिक द्वन्द्वको कारण बन्ने हो भन्ने कुरा अबको निर्णय र नेतृत्वको शैलीमा निर्भर रहनेछ।
संयुक्त विद्यार्थी संगठनले विद्यार्थी संगठनमाथिको प्रतिबन्ध विरुद्ध विरोध गर्ने घोषणा गर्दै 62औं विद्यार्थी दिवस मनाएको छ। विद्यार्थी दिवसका अवसरमा शुक्रबार काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र क्याम्पसबाट प्रदर्शनी मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पससम्म विरोध र्याली निकाल्दै संयुक्त विद्यार्थी संगठनले प्रतिबन्ध विरुद्ध प्रतिरोध गर्ने घोषणा गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सरकार तिम्रो बहादुरी लिपुलेखमा देखाऊ, विश्वविद्यालयको स्वायत्तता सुनिश्चित गर, विश्वविद्यालयमा प्रहरी होइन शिक्षक पठाऊ, विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था खारेज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। विरोध र्यालीपछि आयोजित कार्यक्रममा विद्यार्थी नेताहरूले विद्यार्थीहरूको अधिकार कटौती गर्ने काम स्वीकार्य नहुने धारणा राखेका छन्। कार्यक्रममा अन्य राष्ट्रिय अध्यक्ष दीपक धामीले मुलुकको परिवर्तनमा विद्यार्थी आन्दोलनको भूमिका अध्ययन गर्न सरकारलाई सुझाव दिनुभयो। विद्यार्थीहरूलाई बोल्न बन्देज लगाउन खोजिएको भन्दै यसविरुद्ध सशक्त आवाज उठाउने बताउनुभयो।
आज तपाईँ हामीलाई लागिरहेको छ, आज लोकप्रियतावादको जगमा उभिएर आज यी शासन गर्ने शासकहरूले, बालेन्द्र शाहहरूले, सस्मित पोखरेलहरूले यी क्याम्पसहरूमा आएर हेर्नुपर्छ, यी क्याम्पसहरूमा आएर निरीक्षण गर्नुपर्छ, यो सरकारको शिक्षा नीतिका विषयमा बहस गर्नुपर्छ, यो सरकारले शिक्षामा गरेको योगदानको विषयमा निरीक्षण गर्नुपर्छ, सरकारले बजेट बनाउँदैछ यो विषयमा वकालत गर्नुपर्छ। आज सरकारी विश्वविद्यालयहरू, आज क्याम्पसहरू कुन जर्जर अवस्थामा उभिएका छन्, कुन परिस्थितिमा उभिएका छन्, यहाँ जनताको सामान्य छोराछोरीहरू एउटा आफ्नो सपना लिएर एउटा उच्च शिक्षा पढ्छु र यो देशलाई यही समाजमा मैले केही योगदान गर्छु भन्ने एउटा अभिप्रायले आएको विद्यार्थीलाई आज बोल्न बन्देज गर्दैछ, कठारो समात्न खोज्दैछ, उसका बोलीमा बन्देज लाउन खोज्दैछ, उसको मुखमा टेप लाउन खोज्दैछ। आज सरकारले यो किसिमको दुष्प्रयास गर्दैछ।
उहाँले विगतमा भएका कमी कमजोरीलाई सुधार गर्दै विद्यार्थी आन्दोलनलाई नयाँ ढंगबाट अघि बढाउनु पर्ने समेत धारणा राख्नुभयो। पेट्रोलियम पदार्थ तथा अन्य निर्माण सामग्रीहरूको चर्को मूल्य वृद्धि भएका कारण ठेक्काको मूल्य समायोजन वा ठेक्काको म्याद थप गरिदिन माग गर्दै कोशी प्रदेशका निर्माण व्यवसायीहरूले आर्थिक मामिला तथा योजना मन्त्रालय अगाडि धरना दिएका छन्। धरनापछि निर्माण व्यवसायीहरूले मुख्यमन्त्री हिक्मत कुमार कार्की र आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमारलाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाएपछि संचारकर्मीहरूसँग कुरा गर्दै निर्माण व्यवसायी महासंघ कोशी प्रदेशका अध्यक्ष जनसेवक भण्डारीले सरकारले तत्काल राहत वा म्याद थपको निर्णय नगरे निर्माण उद्योग धराशायी हुने जानकारी दिनुभयो। उहाँले संघीय प्रदेश र स्थानीय सरकारले म्याद थप नगरे निर्माण कार्य बन्द गर्नुको विकल्प नभएको बताउनुभयो। विगत एक महिना यता पेट्रोलियम पदार्थको मूल्य 50% वृद्धि भएको र अन्य निर्माण सामग्रीहरू सिमेन्ट, डन्डी र गिट्टी बालुवाको मूल्य 20% सम्म बढेको मात्र होइन, कति निर्माण सामग्रीको अभाव समेत रहेको निर्माण व्यवसायीहरूले बताएका छन्। स्मार्ट टेलिकम प्रकरणमा अहिले नयाँ प्रश्नहरू उठ्न थालेका छन्। राज्यलाई 30 अर्बभन्दा बढी नोक्सानी पुगेको भनिएको यो प्रकरणमा प्रभावशाली व्यवसायी, पूर्व नियामक नेतृत्व र आर्थिक रणनीतिक खेलमा जोडिएका पात्रहरूको भूमिकामाथि गम्भीर आशंका गरिएको छ। दूरसञ्चार प्राधिकरणका तत्कालीन नेतृत्वमाथि पनि नियामक कमजोरी र सेटिङको आरोप लागिरहेका बेला अब यस प्रकरणमा अनुसन्धान अघि बढ्छ कि पर्दा पछाडिको खेल फेरि दबाइन्छ भन्ने प्रश्न उठेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
तस्बिरमा देखिएका यी तीन पात्र हेर्नुहोस्। यी हुन् राजबहादुर सिंह, भूपेन्द्र भण्डारी र भेषराज लुइटेल। एकजना पूर्व राजपरिवारसँग जोडिएका प्रभावशाली व्यवसायी, अर्का दूरसञ्चार प्राधिकरणका भर्खरै बर्खास्त भएका अध्यक्ष अनि तेस्रा कालो सूचीमा परेका चार्टर एकाउन्टेन्ट। तर आरोप छ यिनीहरू केवल व्यवसायी, प्रशासन र आर्थिक क्षेत्रका सामान्य पात्र होइनन्। राज्यलाई 30 अर्ब रुपियाँभन्दा बढी नोक्सानीको दलदलमा धकेलिएको स्मार्ट टेलिकम प्रकरणका वास्तविक मास्टरमाइन्ड हुन्। एकले शक्ति, पहुँच र लगानीको जाल बुने, अर्काले नियामक कुर्सीलाई हतियार बनाए अनि अर्काले पर्दा पछाडिबाट आर्थिक, कानुनी र रणनीतिक खेलको डिजाइन तयार पारे। त्यही सेटिङको खेलमा स्मार्ट टेलिकम बन्द भयो, राज्यको अर्बौं रुपियाँ डुब्यो, हजारौं सेवाग्राही पीडित भए, तर खेल खेल्ने पात्रहरू भने लामो समयसम्म प्रभाव र पहुँचको छायामा सुरक्षित बसिरहे। स्मार्ट टेलिकमको उदयदेखि पतनसम्मको फाइल पल्टाउँदा बारम्बार यही तीन नाम अगाडि आउँछन्, राजबहादुर सिंह, भूपेन्द्र भण्डारी र भेषराज लुइटेल। एकजना कम्पनीभित्रबाट खेल खेल्दै थिए, अर्का नियामकको कुर्सीबाट अनि अर्का पर्दा पछाडिबाट सेटिङ, कानुनी दबाव र संरचना मिलाउने भूमिकामा रहेको आरोप छ। र अहिले प्रश्न उठिरहेको छ, स्मार्ट टेलिकम डुबेको हो कि योजनाबद्ध रूपमा डुबाइएको हो? किनभने स्मार्ट टेलिकम नेपालमा ठूलो दूरसञ्चार कम्पनी बनाउने दावीका साथ भित्रिएको थियो। विदेशी लगानी, ठूलो नेटवर्क र आक्रामक विस्तारका कारण एक समय यसलाई भविष्यको शक्तिशाली कम्पनीको रूपमा हेरिन्थ्यो पनि। तर कम्पनीभित्र सुरुदेखि नै शक्ति सङ्घर्ष चलिरहेको थियो।
राजबहादुर सिंह स्मार्टसँग जोडिएका प्रभावशाली लगानीकर्तामध्ये एक थिए। कम्पनीभित्र नियन्त्रण कसले लिने भन्ने लडाईँ बिस्तारै ठूलो विवादमा बदलियो। 2070 सालतिरै स्मार्टको स्वामित्व, सेयर नियन्त्रण र निर्णय अधिकारलाई लिएर आन्तरिक झगडा चर्कियो। विवाद दूरसञ्चार प्राधिकरणदेखि अख्तियारसम्म पुग्यो। त्यसपछि राजबहादुर सिंह कम्पनीबाट बाहिरिएको भनियो, तर स्रोतहरू भन्छ उनी कहिले स्मार्टबाट पूर्ण रूपमा टाढा भएका थिएनन्। उनको लक्ष्य कम्पनीमाथिको प्रभाव कायम राख्ने नै थियो। प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा स्मार्टमाथि नियन्त्रण कायम राख्ने प्रयास जारी थियो। यता अर्को पात्र हुन् भूपेन्द्र भण्डारी। आज दूरसञ्चार प्राधिकरणको अध्यक्ष पदबाट बर्खास्त गरिएका भण्डारी कुनै समय स्मार्ट टेलिकमकै कर्मचारी थिए। राजबहादुर सिंहसँग उनको सम्बन्ध त्यहीँबाट बनेको देखिन्छ। राजबहादुर बाहिरिएपछि भूपेन्द्र पनि स्मार्टबाट बाहिरिए। त्यसपछि राजबहादुरले उनलाई अफ्रिका स्थित आफ्नो टेलिकम कम्पनीमा CEO बनाएको चर्चा छ। भूपेन्द्र भण्डारीले पुरानो अन्तर्वार्तामै आफू स्मार्ट टेलिकमबाट विदेशी कम्पनीसम्म पुगेको स्वीकार गरेका थिए। अर्थात् स्मार्ट केवल कम्पनी थिएन, यिनको सम्बन्ध पहुँच र सेटिङको आधार पनि थियो। अब कुरा भेषराज लुइटेलको। स्रोत अनुसार स्मार्ट प्रकरणमा कानुनी, आर्थिक र सार्वजनिक दबाव व्यवस्थापनको भूमिका भेषराज लुइटेलले सम्हालेको आरोप छ। कालो सूचीमा परिसकेका चार्टर एकाउन्टेन्ट लुइटेलले विभिन्न पक्षलाई समन्वय गर्ने, पीडितहरूलाई परिचालन गर्ने, सार्वजनिक सरोकारका मुद्दालाई रणनीतिक रूपमा प्रयोग गर्ने र आवश्यक पर्दा दबाव सिर्जना गर्ने काम गरेको दावी गरिएको छ। स्रोतहरू भन्छ स्मार्ट सरकारको स्वामित्वमा आएपछि मन्त्रालय धाउने, ज्ञापन पत्र बुझाउने, आन्दोलन गर्ने र विभिन्न निकायमा उजुरी हाल्ने काममा सक्रिय समूहहरूलाई समेत भेषराज लुइटेल मार्फत नै परिचालन गरिएको थियो। तर सबैभन्दा गम्भीर कुरा त्यसपछि भयो, भूपेन्द्र भण्डारी नियामक निकाय दूरसञ्चार प्राधिकरणको नेतृत्वमै पुगे अनि त्यहीँबाट सुरु भयो अर्को ठूलो खेल। स्मार्ट टेलिकमले लाइसेन्स नवीकरण शुल्क, रोयल्टी, ग्रामीण दूरसञ्चार विकास कोष र जरिवाना सहित झण्डै 30 अर्ब रुपियाँ राज्यलाई तिर्नुपर्ने भयो। तर कम्पनीले रकम तिरेन। राज्यले बारम्बार तागेदा गर्यो, तर समाधान भएन। अन्ततः 2080 वैशाख 3 गते सरकारले स्मार्टको लाइसेन्स खारेज गरिदियो। कानुन अनुसार कम्पनी सरकारको स्वामित्वमा जानुपर्ने अवस्था बन्यो। तर त्यसपछि स्मार्ट बचाउने होइन, थप ध्वस्त बनाउने खेल सुरु भएको आरोप छ। 3 वर्षसम्म कम्पनी बन्द जस्तै अवस्थामा रह्यो। सेवा ठप्प भयो, हजारौं ग्राहक समस्यामा परे, टावर राख्न घर दिएका स्थानीयले भाडा पाएनन्, कर्मचारीले तलब पाएनन्, राज्यले राजस्व पाएन, तर नियामक निकाय भने प्रभावकारी रूपमा अघि बढेन। यस्तोमा प्रश्न उठ्छ, दूरसञ्चार प्राधिकरण किन मौन बस्यो? राज्यको सम्पत्ति जोगाउने जिम्मेवारी कसको थियो र किन कारवाही भएन? किनकि त्यही बेला प्राधिकरणको नेतृत्वमा थिए भूपेन्द्र भण्डारी। आरोप के छ भने स्मार्टलाई जानी जानी कमजोर बनाइयो। पहिला कम्पनीलाई आर्थिक रूपमा थलाइयो, त्यसपछि नियामक अन्यल सिर्जना गरियो, कानुनी विवाद बढाइयो, पीडितहरूको आक्रोश चर्काइयो अनि अन्ततः कम्पनीलाई फेरि प्रभावशाली समूहकै नियन्त्रणमा लैजाने वातावरण तयार पारियो। स्रोतहरूका अनुसार यस योजनाको केन्द्रमा पनि राजबहादुर सिंह, भूपेन्द्र भण्डारी र भेषराज लुइटेल नै थिए। राजबहादुर फेरि स्मार्टमाथि प्रभाव जमाउन चाहन्थे। भूपेन्द्र नियामक शक्ति प्रयोग गरेर संरचना तयार गरिरहेका थिए। भेषराज लुइटेल पर्दा पछाडिबाट कानुनी, आर्थिक र रणनीतिक व्यवस्थापनमा सक्रिय थिए भन्ने आरोप छ। यही क्रममा विभिन्न समूह परिचालन गरिएको, पीडितहरूलाई आन्दोलनतर्फ धकेलिएको, मन्त्रालयमा दबाव सिर्जना गरिएको र सार्वजनिक सरोकारका मुद्दा समेत रणनीतिक रूपमा प्रयोग गरिएको दावी गरिएको छ। तर सबैभन्दा ठूलो प्रश्न भूपेन्द्र भण्डारीमाथि नै उठिरहेको छ, किनकि उनी नेतृत्वमा रहँदा 30 अर्ब दायित्व भएको कम्पनी ध्वस्त भयो। ग्रामीण दूरसञ्चार कोषको अर्बौं बजेट खर्च भएन। दुर्गम क्षेत्रमा कनेक्टिभिटी विस्तार रोकियो। विकासका अधिकांश योजना शून्य प्रगतिमा सीमित भए। प्राधिकरणको खर्च विवरण समेत लुकाइएको आरोप लाग्यो। आर्थिक वर्ष 2081-82 मा मात्रै ग्रामीण दूरसञ्चार कोषतर्फ 5 अर्बभन्दा बढी बजेट थियो, तर विकास निर्माणमा नगण्य खर्च भएको आरोप छ। धार्मिक पर्यटन क्षेत्रमा निशुल्क वाइफाई योजना रोकियो। मुख्य राजमार्गमा ब्रोडब्यान्ड विस्तार भएन। विद्यालय र स्वास्थ्य चौकीमा इन्टरनेट विस्तार भएन। विश्व 5G तर्फ अघि बढिरहेको बेला नेपालका धेरै ठाउँमा सामान्य नेटवर्क समेत कमजोर अवस्थामा छ। यस्तोमा प्रश्न उठिरहेको छ, दूरसञ्चार प्राधिकरण विस्तार गर्ने निकाय हो कि सेटिङ मिलाउने केन्द्र? र यसमा जोडेर भूपेन्द्र भण्डारीमाथि नियुक्तिमै विवाद भएको आरोप छ। नक्कली अनुभव र कागजातका आधारमा पदमा पुगेको भन्दै अख्तियारमा उजुरी परेको छ। तर यति धेरै विवाद हुँदा पनि उनीमाथि प्रभावकारी अनुसन्धान अघि बढेको देखिँदैन। यता राजबहादुर सिंहको भूमिका पनि निरन्तर प्रश्नमा छ। स्मार्टबाट बाहिरिएको भनिए पनि कम्पनीसँग जोडिएका पात्र, संरचना र गतिविधिमा उनको प्रभाव कायम रहेको स्रोतहरूको दावी छ। भेषराज लुइटेलमाथि पनि विभिन्न आर्थिक र संरचनागत खेलमा संलग्न रहेको आरोप लागिरहेको छ। यसले अहिले एउटा गम्भीर प्रश्न खडा गरेको छ, स्मार्ट टेलिकम वास्तवमै असफल व्यवसाय थियो वा राज्यको संरचना, नियामक शक्ति र पहुँच प्रयोग गरेर बनाइएको ठूलो खेल?
किनकि परिणाम स्पष्ट छ। राज्यले 30 अर्बभन्दा बढी गुमायो, सेवा बन्द भयो, सर्वसाधारण पीडित भए, तर निर्णय गर्ने प्रभावशाली पात्रहरू लामो समयसम्म कानुनी दायराभन्दा बाहिरै बसिरहे। अब प्रश्न यही हो, स्मार्ट टेलिकम प्रकरणमा वास्तविक जिम्मेवार पात्रमाथि अनुसन्धान कहिले हुन्छ? राज्य डुबाउने निर्णयको हिसाब कसले दिन्छ? र नियामक निकायभित्र बसेर खेल खेल्ने पात्रहरू कहिले कानुनको कटघरामा उभिन्छन्?
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतमा 4 वर्षपछि पहिलो पटक पेट्रोल र डिजेलको मूल्य बढ्यो। मूल्यवृद्धिसँगै ऊर्जा खपत घटाउने र विदेशी मुद्रा जोगाउने उद्देश्यले मितव्ययिता कार्यक्रम लागू। र राष्ट्रिय खेलकुद परिषदद्वारा एन्फामाथि लगाएको निलम्बन बिना शर्त फुकुवा। निलम्बन फुकुवापछि महिला टोली साफ च्याम्पियनसिपमा सहभागिता जनाउने सम्भावना। सगरमाथा समाचारमा अब पालो खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले अखिल नेपाल फुटबल संघ एन्फामाथि लगाएको निलम्बन बिना शर्त फुकुवा गरेको छ। शुक्रबार शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, राखेपका सदस्य सचिव राम चरित्र मेहता, मन्त्रीका खेलकुद सल्लाहकार सिद्धि व्यञ्जनकार, एन्फा महासचिव किरण राई, कोषाध्यक्ष रविन्द्र जोशी र प्रवक्ता सुरेश शाहबीच बसेको बैठकको सहमति अनुसार निशर्त निलम्बन फुकुवा गरिएको हो। गएको चैत 11 गते जबरजस्ती अलि इलेक्सन गर्न खोजेको, देशको ऐन कानून नमानेको लगायतका आरोप लगाउँदै राखेपले एन्फामाथि 3 महिने निलम्बन गरेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सभामुख डोलप्रसाद अर्यालको पछिल्लो भूमिकाप्रति आलोचना, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन रुलिङ गर्न नसकेको भन्दै टीका टिप्पणी। सरकारको बढ्दो बेरोजूप्रति राष्ट्रपति रामचन्द्र पौडेलको चिन्ता, सार्वजनिक निकायको आर्थिक अनुशासन खस्किएको भन्दै जवाफदेही बन्न निर्देशन। नेपालमा नै पर्याप्त मल उपलब्ध गर्न अपरिहार्य रहेको कृषि मन्त्री चौधरीको भनाई, मलको आयातमा मात्रै मन्त्रालयको झण्डै 50% बजेट खर्च हुने गरेको उल्लेख। भारतमा 4 वर्षपछि पहिलो पटक पेट्रोल र डिजेलको मूल्य बढ्यो। मूल्यवृद्धिसँगै ऊर्जा खपत घटाउने र विदेशी मुद्रा जोगाउने उद्देश्यले मितव्ययिता कार्यक्रम लागू। र राष्ट्रिय खेलकुद परिषदद्वारा एन्फामाथि लगाएको निलम्बन बिना शर्त फुकुवा। निलम्बन फुकुवापछि महिला टोली साफ च्याम्पियनसिपमा सहभागिता जनाउने सम्भावना। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा समाचारको साथमा।